अनि खानेकुराहरू चाहिँ यतातिर छ सबै छरपष्ट रूपमा खानको लागि। पानी पर्ने हो थाहा त छैन। के भयो? वाह भाइ वाह, केटोले फुक्यो फुक्यो, अझै अझै जोडले, कम भयो अलि। वाह।
हेरौँ गाइज।
रब।
अभी मजा आएगा ना भिडो।
हेलो गाइज, हेलो। आज चाहिँ हामी केटाहरू सबैजना मिलेर फेरि नै आज पुराना दिनहरू सम्झिँदै, साथीहरू सबैलाई सम्झिँदै आज चाहिँ हामी फेरि पनि वनतिर यसो रमाइलो गर्नको लागि अनि मासु सासु पोलेर यसो मिठो मसिनो कस्तो हुन्छ गाउँतिरको अर्ग्यानिक फलहरू हेर्दै अनि मासुहरू किनेर जाँदैछु अहिले चाहिँ वनतिर रमाइलो गर्नको लागि। के कस्तो हुन्छ आजको दिन हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यो मेरो भिडियोमा। अलिअलि थकाइ पनि माथि उकालो चढेर थकाइ पनि लागेको छ, हिँड्दैछु। केटाहरू चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि। चिसो चिसो सब के के बोकेर झोला सोला बोकेर हिँड्दैछु। खोइ एकजना हाम्रो भाइ चाहिँ कहाँ गयो थाहा छैन। ए यतातिर आउँदै रहेछ। आउनु आउनु आउनु, के हुँदैन, खानालाई जन्मेकाहरू हो, खाऊ, खानुपर्छ हामी। यस्तो अवस्थामा जाँदैछु। यात्रा हाम्रो माथि वनसम्मको। भाइ पछाडि पछाडि छ अनि केटाहरू चाहिँ अगाडि अगाडि छ। अहिले चाहिँ हामी चौसर आइपुग्यो।
खाने मिले नि यार, खाने यार
केटाहरू यार के के बोकेको छ देखाइदेऊ न यार। माछा मासु ए अन्डा सन्डा के के बोकेको देखाऊ है केटाहरू।
सबराज लाठ आएँ भोगा
आइसम्म पहुँच्यौँ।
यान्ती
उकालोमा चढ्न नसकेर केटाहरू बस्दैछ।
तार मुरा चुन्क्यो तिरी दाबो हँ
केटाहरू आउँदैछ पछि पछि, म चाहिँ हल्का अगाडि अगाडि। स्याल गर जसरी गर। केटाहरू दुईजना चाहिँ मको टिप्नको लागि जाँदैछ। हाम्रो गाउँघरमा चाहिँ यो रुखलाई मको भन्ने गरिन्छ तामाङ भाषाबाट, नेपालीबाट चाहिँ के भन्ने गरिन्छ थाहा छैन। फल लिएर आएपछि तपाईँहरूलाई देखाउनेछु।
इजु लुम्बा दाम है
यी यता हाम्रो भतिजले दाउरा पनि लिएर आएको छ।
कि दोष यार उजु
कहाँ धारो छ र? यतिखेर चाहिँ हामी यता माथि आइसक्यो, रत्नसिंहको गोठमा आइपुगेको छ। यो बन्डी तर गर्ने होला।
खाना कोसिङ भित्र नाइ बेला त ताली चुडिवा
आँसुले चाहिँ घाँस लिएर आउनु भएको रहेछ। रोक्रे
ओए के नि दाम कोचिङ क्रुडी भदा के आवा भने तारा यार अब लाडी चुडी
केटाहरू चाहिँ सामानहरू बोकेर यसरी हिँडिरहेको छ उकालोतिर। उकालोमा हिँड्न अलिकति गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। आज चाहिँ हामी वनभोज खाना पिकनिकको रूपमा जाँदैछु।
पिकनिकको रूपमा होइन, पिकनिकै हो।
ट्रिप हो ट्रिप, यात्रा।
हो क्लिप हो चाहिँ हो।
कङ्न नबुझी।
रिनुवा क्या पनि यहाँ मात्रै गरिबेन त।
केटाहरूको यात्रा उकालो गर्दैछ, अझै उकालै छ बाटो। केटाहरू भारी गरुङको छ भने मलाई राख है, म बोकिदिन्छु। यो भाइले दिएको एउटा ढुङ्गा त मैले छोडेर राखिदियो, धेरै नै बढी भएर। अब फेरि दियो भने फेरि छोडेर राखौँला, के नै छ र। अब चाहिँ हामी वन पुगिसक्यो, वनभित्र छिरिसक्यो। यतिखेर घना जङ्गल पुग्न लागिसक्यो। अलि जङ्गल चाहिँ पुगेको छैन, वनतिर पुगिरहेको छु। मैले कतिपटक देखाएको ठाउँ आइसक्यो। यो चाहिँ लोङेरा बनझाङ्री पोखरी। आबै नआइखाने ल, बनझाङ्री पोखरी आइसक्यो। हामी चाहिँ अहिले यतिखेर केटाहरूसँग आएको बनझाङ्री पोखरीमा। फेरि पानी बसेको रहेछ, यति बस्या रहेछ पानी चाहिँ, धेरै त छैन रहेछ, यति बस्या रहेछ बनझाङ्री पोखरी। हामी चाहिँ पिकनिक खानको लागि आएको 5जना। अब यहाँबाटको यात्रा धेरै लामो छ, सङ्घर्षपूर्ण यात्रा गरेर उकालो चढ्दै माथि चढ्दैछु। बाटोमा आउने क्रममा मामाहरू चाहिँ यतातिर बाटोहरू सरसफाइ सफासुग्घर गर्दै हुनुहुन्छ रहेछ। अब हामी चाहिँ हाम्रो यात्रा यहाँबाट नि अझै हल्का माथि नै छ। अनि हामी चाहिँ ठ्याक्क लोङैरामा आइपुगेको छ। हामी चाहिँ
ओए ठिटोमा रबरमा आ भाइ।
घना जङ्गलमा आइसक्यो। केटाहरू अगाडि अगाडि छ, म चाहिँ पछि पछि हामी जाँदैछु। हाम्रो यात्रा अझै लामो छ, हाम्रो यात्रा एकदम अगाडि अगाडि बढ्दैछ। 300-400 वर्षको ढुङ्गा, ए 300-400 वर्षको रुख छ यतातिर हेर्न सक्नुहुन्छ। यही हो रुख।
पैसा मियाले
मराङ चाहिँ
मङ्गाम नखेर उहाँ लाग्छ एमाले मेमा त निमा चाहिँ मराङ त अब मेमेला मराङ लेखा छैन मेमेला मेमेला मेमेला
केटाहरूको यात्रा एकदम सफलतापूर्वक छ।
उजुन गर्नु भैयाको तोरा हेर के
वनको यात्रा एकदम लामो सङ्घर्षपूर्ण छ। यो ठाउँलाई चाहिँ
मरिपाङ
कोर्तङपाङ भन्ने गरिन्छ यो ठाउँलाई। अब हामी यहीँतिर बसेर पोलेर अनि पिकनिक मनाउँछौँ। आज चाहिँ आएको ठाउँ यही हो, यहीँ बसेर टक्क मनाउँछु।
वरे बेला उइङ्गल
यिनीहरूले थोरै थोरै बोक्दाखेरि त यस्तो भएको, मैले त 10 थरीको चिज बोकेको छ। निकालिदियो त बाबु, थकाइ लाग्यो। यत्रो चिज बोकेको। यतातिर सफासुग्घर गर्दैछ भतिज, अनि यतातिर पनि छ भतिजाहरू। अब चाहिँ हामी यात्रामा हिँड्नेछौँ ढुङ्गा खोज्नको लागि। भित्रतिर पाउँछ होला है। हुजु नाङ्गेर याङ ल, हुजु नाङ्ग्रो मुदे छ रहेछ। ल त्यसो भए यो ढुङ्गा टिपेर जाउँ न त। हो त्यत्रो त्यत्रो भयो भने पुग्छ है, हुन्छ है। तब ठुलो छैन रहेछ। वनको बिचमा आइसक्यो हामी ढुङ्गा खोज्नको लागि। ढुङ्गा चाहिँ कहाँ छ है हेर्छु।
ढुङ्गा चाहिँ सानो सानो रहेछ अलि। ओहो, यहाँतिर नि जनावरहरू बसेको रहेछ यसरी। पुरै यहाँ पानी सानी जमेको ठाउँ रहेछ, यहाँ जनावर आएर बसेको रहेछ। म चाहिँ ढुङ्गा बोकेर यसो हिँड्दैछु। नग्ने मटिम यहाँ कतिवटा भयो आयो है।
काका इजुदम गिदम आदो गदेवटा युङबा मुसा गदेवटा चुलो जुबा स्यादा किन पाउँछ।
स्याता चेक गरेर जिते जिते त चाहिँ
मोबाइल को गर्ने।
केटाहरू आफ्नै तालमा व्यस्त छ। अब चाहिँ केटाहरू पुग्यो खाल्डो हब्राउनु यहाँ छ।
आशाङ ओ आशाङ ओइ दे ताता सिङ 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 ओइ अमरे होला सिङ आलु दाले। सिङमा खाना मिल्छ ठिकै छ मोटे। मोटे गिता सिङ उता गिम गिम यार। गिता कि है उजु वरे गिता बजी आधै अनि त पक्सिन कुनु आधा दिन्छ। खाइ वरे मुना पिरमा खाइ। अमरे बो मेन कुरो सिङमा खास भएपछि तिन दिन टान्नु बसिरहेको छ।
सामान ला सामान चाल त्यो लाजी यार न फटो पनि
सिङमा छिटो भन्नु
हाल नै जेना बड्डी आ टेमा सिमा सिमा पहिले जो मे फुटो नाइ मुजन दर्शन ले दाउ मे फुटो ना इचा इचा के चिज मे फुटो खा तिनमा कचडा भए
हाँ
तुरी मेसिङ ngomba ba u tu char तुमरी मेसे
सुन्दर युसे प्लास्टिकमा खाली
उ तो तो अर्को तिरामा दमला उधर खानु ना दुदा उता के पहिले उधर ना अनि इतना उ हेर्न उधर नाम के हेर्न ओइ उधर नाम के हेर्न उधर
रो बाटा दिने टाइम टेङ्गिला
yang kita
तपाईँ छैन लुम्या अहिले यहाँ माथि नेगिन दिखाम के।
yang
ल इजु जेमे पुपिलो
पहिला झगडा आएको खाना।
गिजा म्यासन त फेरि।
म त थाहा।
याङ रे याङ बा हा तिमी सिङ बेल मुबिया। ओए मोटे सिङ मुबिया। जेगडा आलु पहिला पहिला लुम्ना।
पहिला
अमरे अमरे बजे यो बना।
केटाहरूले आगो फुक्दैछ यतातिर, आगो फुक्ने कार्य चाहिँ बढ्दैछ। च्यासी लुम्टे जिउ चटिका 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 चार बजेर यतापट्टि आगो फुकिसक्यो केटाहरूले तिनजना मिलेर। अनि यतातिर चाहिँ पुरै अनि मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेको छ, कतिखेर थाहा त छैन। के भयो? हुजु पालिको उजुमा इधर स्याल त फेरि हुजुमा जम्मु सिङ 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 पालिको हो।
यो माथि चाहिँ मासु हाल्नुपर्ने हो। अनि त्यो ठाउँमा नि 3 ठाउँमा हो आगो फुक्नुपर्ने। अनि खानेकुराहरू चाहिँ यतातिर छ, झोला दुईवटा यता छ। अनि रबर नि लिएर आएको रहेछ भाइहरूले।
खाना
यतातिर छ सबै छरपष्ट रूपमा खानको लागि।
ल ओइ इसरी गिर ग्रेन सिङ युबे कोसिस योङै द्रम जोने आनाम आलु गदरे
अनि केटाहरू यतातिर छ।
ताले ngala ताले आनुम बा
यसलाई जिप्टो सिंहको
ल सम्भव यो कुवा स्या
अम्बर जम्मराम
मर्ला
लुम टेङाला इन्द्र इदमा ल
बेले पालिक फ्लेज यार ग्रिन के
पाली फेरि भयो आँटिदियो यार।
इजुरी फ्यो सालि
यति हो ङा चेक बगे भाइरल दाजु मासा यता ङा क्यामेराम्यान दिँदैन तल पिसिङ के गाछ त दिनु पर्यो हैन।
ओइला यार उदुम छिबो दादरे पालिक बिराङ बेले पौडी भयो क्या
इजुवा
खतरा पर्छ
ए दाजु तारी योब्ला से
पालिक
खाले उजु आफे ब्ला
फेवम प्रेव दे चुम्बेले न फेदिके
त्यसले आफै
ओइ चुमा दुपे कोसिस हो
थिबु त तुम साथी न्या चको
इजुम दिन पच्च जाडी
प्लुके थिए याला स्याम्बु चिदे ओइ
अर्को या भदरे साला युट्युब है
खै मोटे चुरी भोसे चुया गर्नु उचाइ ताने ल हो त बा
चेक बढी गाडी लाग्ने त
मेसो मेदिउ मेदिउ तेना त मेदिउ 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 मेदिउ
किलो भन्दा उजुमा भिन्दाडी बा
मेदी ज्यानबडी फ्री हुँदैन
तेना त दिउ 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 फेरि के गरे आधा छन्
मेनु चिज निलान्छ रे
मेदिउ मेदिउ
फे स्याम्बु बुद्यार फे थिएसम
सिङ्गर सुसी ख्राङबा
मर्दैन दियो मर्दैन दियो।
बादर अता बादर है अता बादर
कैसे कैसे लोग आते हैं। राम राम के बोलेर मरेको मान्छे मर्दैन दिएको मर्दैन
मलाई फेला मेन्डी यार तालिक नि
रेशम रेट के दा आथि छ चाहिँ
अन्त भरे मोटर चुरी थाहा छैन भाइरल जस्तो जग्गा मी आके
खुदै मर्छ।
जुङ्गारी नि सिङ्गी
यहाँ लु म ठिटा
लुम्जी लुन्डु
हो हुजुरे मिदियो माइ त भयो ग्रिङ
लुमसम
खाना हुजुरे तुम जाइन्छ र
हामीले खाइ खर्से एमा इजुमा प्लाप प्ले लाने छे
ननिरो न
या ब्रे
याम फोडकी हान्दी यामे है लगर। यतातिर चाहिँ बत्ती चाहिँ यतातिर
यो चादर बर रहने थोसी पालिक मानो सोस्यौँ ल तिमी
ए तरे ब्रदर गोडरी छौँ दोला रामु भयो त
यसरी दाउरा चिरिरहेको छ।
खाइ खाजु
एलइडी केटाहरूले आगो फुक्ने क्रम जारी छ, एकदम फुकिरहेको छ दुईजनाले। कम्पिटिसन हिसाबमा फुकिरहेको छ दुईजनै।
आधा यार नाम चाहिँ बर्बाद से
दबा दबा
मेनो फुटिसम जेप पकल म फेरि
रङीर भाइ रङीर भाइ
थोङ बदल बिले फ्री बदल
चिसो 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 हावाले पेट भर्नलाई केटाहरू जे पनि गर्नुपर्छ। यस्तै छ, पिकनिक आएको हामी सबैजना मिलेर ट्रिपमा आएको। यतातिर आएको केटाहरू सबैजना यतातिर तयारी गर्दैछ खानाको लागि। के गर्नु, पेट भर्नु पर्यो, खानु पर्यो।
खानाको लागि होइन, पकाउनको लागि।
अमरे फुके केटाहरू ग्याङ 5जना छ हामी चाहिँ टोटल। केटाहरूले एकदम मासु चाहिँ पोल्ने क्रम एकदम जारी छ। अनि गीत पनि त्यस्तै छ, केटाहरूको पारा अनुसारको छ गीत पनि एकदम तातो तातो गीत पनि तातै छ। अनि मौसम पनि तातै छ। केटाहरू चाहिँ यसरी एउटा नस्पति खाँदैछ, एकजना चाहिँ मगो खाँदैछ। नेपालीबाट चाहिँ के भन्ने गरिन्छ खै थाहा भएन, यो चाहिँ हाम्रोतिर चाहिँ मगो भन्ने गरिन्छ, नेपाली भाषाबाट चाहिँ के भन्छ थाहा छैन मलाई। खै मलाई ओइ अम्रे भित्र चाहिँ यस्तो हुन्छ, रातो रातो एकदम खाउँ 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 लाग्ने।
ठ्याक्कै म जस्तो।
हाम्रो गाउँतिर आउँदा हुन्छ, खान चाहनुहुन्छ भने।
मसँग आउँदो हुन्छ उमिला।
राम्री राम्री छम्माहरू आउँदा हुन्छ।
म चाहिँ टिपिदिन्छु। तर तास मुडो
चिम्टे
बुझो चिम्टे चिम्टा
गोलो हो सबै हेर्नुमा।
अटोमेटिक
आइन मुडो
अझै पनि आगो फुक्ने क्रम जारी छ।
ससिना उजु म्लाङदो
उजु मिन्सिन ओइ तजिका डुट लागो उजु फेराङ फेराङलाई चेक चेक सुट लाग्यो फेरि छ यहाँमा। यस्तो दामी पकाए त्यो पोलिसक्यो।
लुम्बा
अनि यहाँ चाहिँ यस्तो छ।
खै मिन ज्यामिन म्याङ्गे कि
सम्राज भाइ चाहिँ यसरी नस्पति खाँदैछ।
अमिन दम
यो रक्सीभन्दा कम छैन, तर यो पानी हो। अनि यहाँ यो चाहिँ फ्रुटी, यो अर्ग्यानिक कोदोको झोल हाम्रो गाउँघरतिर चलिन्छ।
पोखेमा कफी
यो चाहिँ जी भनिन्छ अनि छ्याङ हो यो चाहिँ। अनि यो डिजे, यो काँक्रो, यो नास्पति, यो मगो मोबाइलहरू राखेको छ। अनि यतातिर भित्रतिर
यो मकै
लै चप्पल तैँले त छोड्ने छोड्ने के
ए मकै ख्राङ दसु मलाई मकै ओइ
सितानहरू एकदम मासुहरू चाहिँ यो भित्र छ, भैँसीको मासुहरू।
म हेर्नु भने झेप्पो झेप्सिङ गयो भए नि झेप्पो लुन्दा
अनि यो हामी चाहिँ गोलो झाडीभित्र वनको बिचमा
गोलो झाडी
वनको बिचमा पुरै गोलो नै छ यो वन चाहिँ, हेर्न सक्नुहुन्छ। यसरी देखाउँदाखेरि गोलो देखिन्छ पुरै। केटाहरू काममा व्यस्तै छ अझै। केटाहरूले सबै यतातिर पोलिसक्यो, सबैजना मिलेर पोलेर। अनि यतातिर मासु चाहिँ यस्तो अवस्थामा राखेको रहेछ। कसरी राखेको मासु नि, ए मासु यो चाहिँ वनको कालिज मारेर
सिधै आसाङ पिएपछि के गर्ला।
पोलेको हो।
नाउसो मास्याङ खाले तिम्रो
अनि यतातिर सबै खाने कुराहरू चाहिँ यतातिर छ। हाम्रो अर्ग्यानिक फलहरू हो यो चाहिँ हामीले टिपेर लिएर आएको। यसमा आरु थाप्न चाहिँ अलिकति बिर्सिएछ, आरु पनि छ हाम्रो गाउँतिर आजभोलि सिजन। अनि मकै पनि लिएर आएको छ यतातिर केटाहरूले, मकै नि पोल्दैछ। सिजन अनुसारको फल चाहिँ हाम्रो गाउँमा वर्षेनी अनि महिनैपछि खान पाइरहेको हुन्छ। थरी थरीको सिजन अनुसारको फलहरू चाहिँ खान पाइन्छ हाम्रो गाउँमा। महिनैपछि नयाँ नयाँ फलहरू फलिरहेको हुन्छ, खान पाइन्छ। अनि अर्ग्यानिक मकै पोल्दैछ यता, भतिजले।
के बोले
यो हाम्रो भतिजको नाम चाहिँ अमरसिंह तामाङ। अनि यो चाहिँ भाइ हो।
सबै सिङ्गलै हो।
यो दुईजना चाहिँ मेरो भाइ पर्छ। अनि यिनीहरू सबै सिङ्गल हो। कोही मन परेको अथवा कसैले मन पर्यो भने चाहिँ
नम्बर चाहिँ डिस्क्रिप्सनमा छ।
कमेन्ट गर्नु होला।
कमेन्टमा लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
कमेन्ट सेक्सनमा लेखिदिनु होला।
यिनीहरू तिनजना चाहिँ सिङ्गल छ, सिङ्गल केटाहरू हो।
म चाहिँ
यो अलरेडी यो बोकाबाट खसी भइसक्यो। यसलाई चाहिँ नताक्दाखेरि पनि ठिक हुन्छ।
अमरिङ त
अनि यतातिर चाहिँ केटाहरू पोल्दैछ मकै, अनि मासु यतातिर पोल्दैछ। दुईजना भतिज, दुईजना चाहिँ भाइहरू छ।
तिमी चाहिँ ट्याङ्कीमा यो सिम चुइयो
मासु भन्ने बित्तिकै यिनीहरू मरिहाती गरिरहेको छ। यो दुईजना चाहिँ
नमाइने फेरि इजुनिका।
दुईजना चाहिँ मासु भन्ने बित्तिकै मरिहाती गरिरहेको छ। यो मासु नि फेरि केसँग सार्ने रे भन्दा यो पानीसँग सार्ने रे। अनि कहाँबाट हुन्छ त नि? यत्तिको मेहनतिलो चाहिँ चाहिन्छ है भाइ भतिज।
ल धेरै
उजु मिन्डी गइदिरे।
तबसम्म त्यो पूजा पेट पूजा चाहिँ बुवा
यतिखेर हामीलाई पानीले घात गरेको छ एकदम। केटाहरू चाहिँ तयारी अवस्थामा, यस्ता अवस्थामा तयारी गर्दैछ।
सामान त ब्ल्याक तेरो उदो नासपति ज्वेलरी के
खाना नपाउँदा नपाउँदा केटाहरू चाहिँ भाग्नु परेको छ, यसरी भागिरहेको छ। सबै सबै पाकिसक्यो, तर पनि खाने बेलामा चाहिँ पानी परेर बिजोग बनायो। केटाहरू चाहिँ हामी यतिखेर भगवान थानमा आइसक्यो। लस्यौ भन्ने ठाउँमा पानी परेर पुरै भिजिसक्यो। दौडिँदा दौडिँदा
ठिक्क मासले दर्की चुरिन यो त है
यो चित्त यार
र केटाहरू चाहिँ आइसक्यो यहाँ यतातिर।
लाइटर लामा लाइटर मी यता मुवा अरे लाइटर
खाली राइटर।
यतिखेर म चाहिँ मकै खाइरहेको छु। ए गोठमा आएको, दसैँको गोठमा पानी परेर मकै खाँदैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यता आगोभन्दा बढी धुवा निस्किरहेको छ। फुक्ने मान्छे त्यस्तो हो कि आगो त्यस्तो हो? वाह दामी बल्यो त। तलतिर गएको छ। दुईजना चाहिँ यतातिर छ।
उतै आमा गिजी उतै यम
ल ल
यार पुत पुत यार मे पुज्यो यहाँ
लुम्डी भएन हो। आगो बालिरहेको छ यसरी खाँदै पनि छ। मजा आइरहेको केटाहरू।
बाजार
को मान्छे हो यतातिर बोल्दा? म चिन्दिनँ। अरू बेला चिने नि, यो भन्ने बेलामा चाहिँ म चिन्दिनँ।
पैसा नारे यार।
यतिखेर चाहिँ हामी अब चाहिँ खानको लागि तयारी अवस्थामा छौँ सबैजना मिलेर।
चुइन पेला हुआ
म बस्ने चाहिँ कहाँ हो?
बुझौँ त्यति अब
यहाँ हो।
हेरौँ गाइज।
पानी परिरहेको छ यतिखेर। हामी चाहिँ यसरी यस्तो अवस्थामा छ।
किनै स्यामाइन च्याङ्रा पलवा
पानी परिरहेको छ एकदम। पानीले गर्दाखेरि अलिकति जस्ता गराइरहेको होला।
केटाहरू सबैजना यस्तो छ। ल ल
मोडेल।
केटाहरू यसरी माछा लुची लुची खाइरहेको छ। माछा यस्तो छ।
मासु खाने भनेको यसो
कहिले
ल हाम्रो सँगै लुस्ते दुइटा लुस्ती भएन, लुस्ती बम्बा केटाहरूसँग यतिको रमाइलो चाहिँ हुनुपर्छ जिन्दगीमा। अलिकति पानीले अलिकति घात गर्यो। नाङ मिने नाङ मिनो।
अच्छी है।
क्यामराम्यान यो बनायो।
अब चाहिँ हामी जाँदैछौँ घरतिर। यस्तो अवस्थामा पानी परिरहेको छ एकदम, बाटो एकदम पुरै पानीले खुट्टाहरू पनि भिजिसक्यो, पुरै ज्यान पनि भिजिसक्यो। अब चाहिँ हामी जाँदैछौँ घरतिर। आजको भ्लग यति नै। हस् त, बाई बाई केटाहरू, बाई बाई गरिदेऊ, Bye bye.
Bye bye.
Yeah.